जापानको एकदम चर्चित हिमाल फिजि सान हामी घुम्न जाँदैछौँ। र आजको भिडियो पनि हेरेर माया गरिदिनु होला। सबैजना आफ्नो आफ्नो ठाउँमा सन्चो हुनुहुन्छ होला है। ल अब फिजि सान हाम्रो सगरमाथा, नेपालको सगरमाथा जस्तै यहाँको चाहिँ फिजि हिमाल छ, फिजि सान छ, नामै फिजि सान। अब त्यो हिमालको बारेमा अब विस्तृत भिडियो आउँछ, सबले माया गरिदिनु होला। ओके जी, सुकी देशका।
Hi, Suki des. I like.
I like it. I like it.
Hi. Hey, how are you?
Hi.
Hey. Namaste. Hey.
हामी चाहिँ अब निस्किसक्यो हो, पानी निकाल्नु पऱ्यो यहाँ सबैजना, यो सबजना फिजि सान घुम्न जाने हो है। सो अगाडि त्यो दुईवटा गाडी, त्यो अगाडि चाहिँ त्यो दुईवटा चाहिँ हाम्रो गाडी हो, अब हामी जाने गाडी हो, त्यो दुईवटा गाडीमा जाने हामी चाहिँ। अहिले हामी चाहिँ हिँड्यो फिजि सान। कति घन्टा लाग्छ होला यहाँबाट जान? यो चाहिँ बसमा हाम्रो सबजना यात्रा सुरु भयो। फाइनली यात्रा सुरु भयो फुजिसानतिरको। बाटो चाहिँ ट्याक्क यो चाहिँ धादिङ के अरे नौबिकेतिरको जस्तो राखेको।
यो आउँछ ट्याक्क। यो ठाउँ हेर्दाखेरि चाहिँ नेपाल बिर्सियो क्या लगभग। आज धेरै वर्ष, के अरे धेरै लगभग 8-9 महिनापछि नेपाल जस्तै ठाउँ देखियो जापानमा पनि। यो हो यो त्यो घरहरू पुरै नेपाली घरहरू जस्तो छ कि। अनि यतातिर चाहिँ खोलाहरू रहेछ, ट्याक्क खोलाहरू, नालाहरू, खेतहरू, पात खेतहरू, धानको बिउ राखेको। यहाँ चाहिँ धेरै बाटोहरू चाहिँ काठमाडौँ जाने बाटो, यताबाट काठमाडौँ आउने, पूर्व पश्चिम राजमार्ग, के यस्तो टाइपको सबै आज ट्याक्क ठाउँ हो। खतरा रहेछ त यार। यो ल फुजिसान
の中で、
चाहिँ हामी फुजिसान चाहिँ
それは、火山が
फुजियोसिता।
かな。
फुजी नेपालमा पाए, नेपालमा पहाडतिर पाइने हो कि यहाँ पाइन्छ
Mas assim, lá é mais
सल्लो।
Mas
तैरे जाने मात्रै झर्ने भने केही पनि पाइनँ। यस ओहो कोकिरा सानो हेलो दाइजू।
Ê, Nhưng mà trộm vía trời thì ok hết.
Hello Hello नमस्ते हो नमस्ते।
Hello. Namaste.
फाइनल्ली हामी चाहिँ फुजिसानको यात्रा उकालो अब यहाँबाट बेस क्याम्प, यहाँबाट हामी चाहिँ लाग्यो त्यहाँसम्म पुग्ने रे। अब कहाँसम्म पुगिन्छ थाहा छैन। हो आधा चाहिँ हिँडिसकेँ। ल अब हिँड्दै गइन्छ हामी, कहाँसम्म गइन्छ। तर जाडो चाहिँ हावा चाहिँ चल्दो रहेछ होइन। यो चाहिँ चारवटा हाम्रो गाडी हो, यो सबजना हाम्रो एउटै फ्यामिली हो यो। फाइनल्ली हामी चाहिँ अब फुजिसान यही बाटो हुँदै जाने त होला नि साथीहरू। तर बाटो चाहिँ एकदम ठाडो रहेछ है। है हामी पुग्ने चाहिँ त्यहाँ हो, तर भर्खर स्टार्ट भयो हिँड्ने बाटो चाहिँ। हाम्रो गाकुसी साथी। तर यतातिर यो धुबीहरू चाहिँ लास्टै पाइने रहेछ कि।
Valtinho.
हो हामी आएको कहाँबाट हो थाहै छैन।
O Jack tá jogando Pokémon, mas...
जाने होइन, खतरा ठाउँ रहेछ। ल अब यो ठाउँमा आउनु धेरै उस गर्नुपर्छ खासमा। फ्रीमा जापान आएपछि आइयो भनौँ, पैसा तिरै हुन्थ्यो नि त। तर यो ठाउँमा आउनलाई धेरै पावर। अहिले आयो आयो गर्न थालिसक्यो मान्छेहरू। यो त मैले अघि हेर्दा त चिसो होला भनेको त, यो त सुक्खा पो खस्रेङ खेस्रेङ गर्ने रहेछ माटो।
Como é que o Sargento Favor fala? Cadê o Barbosa?
त्यहाँ गाउँहरू सेसिकी साकुरा गएको त यहाँबाट त देखिन्न मेनै हो।
あー、かわいい。
निम्न खाऊ है। यस्तो लाइट लट्याक्क। अघि हामी आउँदा देखेको हिउँ त भ्याइयो क्या हो। ए, यिनीहरू पनि गएको छ। ओ पानीको साथमा म चाहिँ आगे आगे बढ्दैछु। आगे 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 तपाईँको गोला। साथीहरू थाकिसकेछन्। हेलो हेलो चुखारी दा हुन् त। कस्तो राम्रो ताल रहेछ यार। त्यहाँको त्यो ल पोखरा जस्तै रहेछ ठाउँ त, ठ्याक्क पोखराको फेवा। के हो पोखराको फेवा ताल जस्तै रहेछ त त्यहाँ त।
Lagi được ăn à?
गाम्बते
Lagi được ăn hay sao đó?
Sensei.
ちょっと
High high चुहारी ता। अब मिन्ना अब यहाँ चाहिँ सबजनालाई थका लाग्यो भन्छ साथीहरू सेन्सेहरू सबजना त। ओहो यहाँ ठाउँ खतरा रहेछ ल। बिच धेरैजना थाकिसक्यो होइन। माटो चाहिँ खतरा हो क्या यहाँको। हेलो हेलो दाइजू नमस्ते।
Birthday, birthday. Birthday.
बत्ते भतिज भतिज बत्ते नाइ भतिज यस भतिज। ओहो आ उहाँ पुगिसकेछ नि त मान्छेहरू त। ल यो सब हाम्रो साथीहरू होइन। Okay.
Okay.
Hello
Hey, namaste.
नमस्ते। हो हामी चाहिँ फुजिसान आइरहौँ होइन।
Hey.
यसो जापानको फुजिसान, जापानको फेमस हिमाल, Famous mountain Fujisan.
Hey. Wow.
Wow यस अरिगातो।
Wow, yo.
अनि ओहो तर आनन्द रहेछ यहाँ चाहिँ। सामुई रन्सान फेरि ताल। ल सबजना हिँडिरहेको अगाडि। अब जाँदै हो। तर जाडो हुन्छ भनेको खासै जाडो त रहेछ, ठिक ठिकै अलिअलि। जम्मा कति रहेछ भने 2.6 किलोमिटर रहेछ। यति त नेपालमा सानोतिनो पहाड छ, तर फेरि यो चाहिँ जापानको फेमस हो है फुजिसान। ओ हेलो हेलो दाइजू
大丈夫です。ちょっと大変ね。
हिमा हाई हाई ताहिन सबजना थाक्यो भन्छ है। हामीलाई त केही नि भएन, तर हामी चाहिँ अब दोस्रो तेस्रो स्टेप आइसक्यो हो नि त। ल नि त हामी आइसक्यो तेस्रो स्टेप होइन। अब जाने फेरि अब चौथो स्टेप कहाँसम्म पुगिन्छ। ओके यहाँ तलतिर हो। हावा चाहिँ मजाले चल्दो रहेछ फेरि। हावा अब लाग्यो अब पुग्नु पर्ने त त्यो डाँडा हो, तर त्यहाँसम्म पुगिन्छ होला हामी। त्यही होला फाइनल हिँड्ने ठाउँ। त्योभन्दा माथि चाहिँ हिँड्न सक्ला नि जस्तो छैन, तर हामीलाई चाहिँ केही पनि भएन। ए थाक्यो भनेर डढेर बसेर थुप्रै गरिसकेको मान्छेहरू। म चाहिँ अब हामी अब जाँदै हो। हाम्रो केही नि भएन माथि। हाम्रो त अब मन्दिर चढे जस्तो, डाँडामा मन्दिरहरू चढे जस्तो चाहिँ अलिअलि ठ्याक्क डाँडा कालिका जाने जस्तो रहेछ, तर यो चाहिँ मौला कालिका मन्दिर जाने बाटो जस्तो रहेछ। तर त्यहाँ सिँढी छ, तर यहाँ चाहिँ सिँढी चाहिँ छैन। तर यहाँ चाहिँ सम्भव पनि नभएर होला, किन भन्दा यहाँ धेरै टाढाबाट आउनुपर्ने। सेन्सेहरूले भनेअनुसार जाडो चाहिँ धेरै हुन्छ, लामो लामो कपडा लाउने भन्नुभएको थियो, तर कसैले पनि के टेर्थे। अब जाडोमा त छोटो छोटो लाउने मान्छेहरूले, गर्मीमा यिनीहरू के सक्थ्यो। यो चाहिँ पिपलको बोट जस्तो छ, तर यो के हो यो थाहा छैन यार। यो धुबी चाहिँ यहाँ चाहिँ लास्टै हुने रहेछ फेरि धुबी। हेलो दाइजोबो नानी?
Livestream. Livestream giá đám thế này.
Yes yes नान्दे दामी हो। आनादोको फेमस युमे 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 तोमोदाची।
友達ベトナム人。い
नमस्ते नमस्ते
ただきました。なん、あ
नमस्ते नमस्ते वा निहोङ्गो दे ओहायो गोजाइमासु। नेपालीको नमस्ते।
あXin chào. Xin chào, xin chào.
कुरा गर्दै फुजिसान भन्ने आइपुग्यो, फुजिसान गुम्बामै लगभग लगभग आइपुग्यो। अब सिधै जान सकिन्छ होला, हामी त आधी घन्टा पुगिन्छ होला। अब यहाँ अरू साथीहरू चाहिँ हिँड्न नसकेर गाह्रो भइरहेछ होइन। बरु भियतनामहरूलाई पनि गाह्रो भयो होइन, यिनीहरू यस्ता त हाम्रोमा पनि धेरै हुन्छ भन्छ भन्दा उनीहरूलाई नि गाह्रो भयो होइन। अब हामीलाई त झन् अब पाहाडै पाहाड भएको देशमा जन्मेको मान्छे अनि के गाह्रो, तर हामी चाहिँ आइपुग्यो, लगभग लगभग आइयो। तलबाट सेतो एरो दिएको के बनाएर रहेछ भनेको, तर त्यो त हिउँ त हिउँ रहेछ। त्यति हिउँ चाहिँ बच्या रहेछ कहाँबाट कसरी हो। अगाडि अगाडि हिँडिरहेको, पछाडि पछाडि को आइरहन् हिँडिरहेछ होइन। लाग्यो यहाँ आइसक्यो, तलतिर हेर्दाखेरि त्यहाँ चाहिँ पोखराको वातावरण जस्तै ठाउँ रहेछ कि, त्यो चाहिँ एकदम खुसी लाग्यो। धेरै महिनापछि जापान आएको, धेरै महिना पाइयो। नेपालमा चाहिँ गुराँस फुलेर भ्याइसक्यो, यहाँ चाहिँ बल्ल फुल्दो रहेछ। नेपाल आरू
これは何？食べる？食べられる？
फाइनल्ली यति अर्को ठाउँमा पनि रेस्टुरेन्ट रहेछ है। अब चाहिँ सबैजनाले खाना खाने होला। यहाँ के के खाने, यस्तो अर्को ठाउँमा पनि यस्तो डेन्जर होटल हो। सबजना खानालाई हतार छ।
पहाडको रेस्टुरेन्ट हो कि तल झरेको भयो? हामी तल फर्किसकेको, पहाडको रेस्टुरेन्ट हो यो।
खै
माथि चढेको जस्तो तल आइसक्यो त फेरि।
के हामी तल आइसक्यो कि के हो? यस्तो होला क्या, उताबाट यसरी माथिबाट घुम्दै घुम्दै तल झऱ्यो होला सायद।
बस यहाँनिर आउँछ कि अब के हो?
यस्तो ठाउँमा नि ल यहाँ नि हो, म सब फुजिसान घुम्न आएको हो। यो बार एन्ड क्याफे रहेछ यहाँ। यहाँ नि होइन, अब हाम्रोतिर त अलि बेसतिरै हुन्छ नि त, बेस क्याम्पतिरै हुन्छ नि त प्रायः। तर यहाँ चाहिँ यहीँ पनि
痛いね。
चाहिँ
あー、お疲れ様。
अनि ओइ रहेछ कि त जे भयो भने जापान चाहिँ जापानै हो कि।
皆さん2階だよ。
हाई
はい、お疲れ様。
हामीले खाना खाने ठाउँ चाहिँ दुई तला माथि हो अरे। जाने हो ड्याङ ड्याङ। टोपी नै उडाइदियो त यार, टोपी नै उडाइदियो नि त, टोपी नै उडाइदियो मेरो। ल हामी चाहिँ फाइनल्ली होटल प्रवेश, रेस्टुरेन्ट प्रवेश गरियो। है यहाँ यो सब घुम्न आउनेहरू हो होइन। ए यस्तो यो फेसिलिटीको रेस्टुरेन्ट हुन्छ यस्तो पहाडमा पनि तर छ कि। हाय हाय सबजना यस्तो छ होइन।
दुईजना। कन्निचिवा। कन्निचिवा। こんにちは。私ネパール人。ネパール人、ネパール人。
あ、そう、日本人。
त्यो बस्ने बस्ने ठाउँमा पाकिरहेको त पुरै के हो यो आगो? बस्ने बस्ने ठाउँमा पुरै पाकिरहेको त। ल
奥から入る、奥から入る。
सबजना बसिरहेको आफ्नो आफ्नो ठाउँमा। के हो यो एक घन्टा खास?
यहाँ बसिरहेको हामी सँगै एउटा हो
त्यस्तो त पाइन्न होला। के हो यो अगाडि ट्याक ट्याक आफै बोल्ने रहेछ यो। यो यहाँबाट निकाल्दै खाने गर्ने होला। यो खाना रहेछ कि यो अलरेडी।
तर हामी यहाँ भेज
के अरे?
अन्त गोलीको खान नि त
ए त्यहाँ भन्ने होला नि त, अनि भन्ने होला नि त्यहाँ।
यो होइन
यो खानामा चाहिँ के के मिसाएको छ त्यो त थाहा छैन, होला कि। होइन ठिक छ, अहिले बसौँ मात्रै भनौँला नि त, हामी केही पनि चलाउन नचलाउँ।
हो यो भेजिटेरियन
यो चाहिँ सस के अरे सुप होला, यो चाहिँ खाना हो। हामीले खाने ठाउँ यो अलरेडी प्याक भइसकेको रहेछ, बुक भइसकेको रहेछ।
तर हालेन होला।
माछा छ, यो के हो यो? अरू छ कि छैन के थाहा हुन्छ।
नमस्ते।
हो ए भात के के छ यहाँ? साग खाना रहेछ, पोटेटो, माछा, के अरे यो टमाटर त काम छैन, म त खानु। यहाँ चाहिँ यो चाहिँ के हो खासै बुझेन।
त्यो के भन्छ?
यो चाहिँ तातो, अलरेडी तातो होइन कि के हो थाहा छैन। सुप हो तर। सबैजना अब खाना खाएर हामी चाहिँ फर्क्यो होइन। हामीले खाना खाएको होटेल चाहिँ यही हो। अनि फाइनली हामी पनि फर्किनु पर्ने हुन्छ, तर मेरो स्ट्यान्ड हरायो कि स्ट्यान्ड हरायो। अब माथि कहाँ थियो छोडेँ थाहा छैन, स्ट्यान्ड हरायो। सबजना फोटो खिच्न व्यस्त। ओ हेलो हेलो, खतरा ठाउँ रहेछ नि झन् होटलभन्दा बाहिर यहाँ फोटो खिच्ने ठाउँ हो। ओहो ओहो, के हो यस्तो यो? My lord, यो के गरे यो? हामीलाई जाडो हुन्छ भन्ने यस्तो लगाउने हो। ओ ठाउँ त डेन्जर रहेछ नि त, यस्तो ठाउँमा पनि यस्तो खतरनाक होटेल। ओहो हो, ओ वाइट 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 वाइट। यो चाहिँ पार्किङ रहेछ खतरा। ओहो हो, डेन्जर ठाउँ के, डेन्जर ठाउँ चाहिँ खतरा हो। मान्छेहरू यहाँ फोटोको पोज पोज आइरह। फाइनल्ली हामी चाहिँ अब घर फर्किँदैछौँ होइन। यो चाहिँ यही हो फुजिसान। हामी चाहिँ घुमेर आएर फोटोसोटो खिच्ने सुट कार्यक्रम भइरहेछ होइन, सबैजनाले फोटो खिच्नुभएको छ। ल अब हामी चाहिँ लगभग यो भिडियो चाहिँ अन्तिम हुन्छ, लगभग लास्ट हुन्छ। Okay, bye bye. हामी चाहिँ अब यो तयारी टाइम थियो होइन, तयारी यो सबै यो सब तयारी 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 हिँडेर आइसक्यो होइन। अब हामी चाहिँ लाग्यो, अब हामी बसतर्फ लाग्यो। यो सब टुरिज्म बसहरू हो, यहाँ गयो ड्याङ खतरा खतरा बसहरू छ। फाइनली म पनि छु होइन। ल अब चाहिँ अन्त फेरि लागिन्छ। अब साना साना पाहाडहरू त देखिँदैछ नि है। अब फुजिसान भन्ने धेरै अल्गो छ अरे कहाँ।